नमस्कार। आज हामी कुरा गर्नेछौँ विदेश एप्लाई गर्नुभन्दा पहिला के के कुरामा ध्यान दिने। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। विदेश जाँदै हुनुहुन्छ अथवा विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको कुण्डली अनुसार वर्तमानको समय अनुसार ग्रह दशा के कस्ता चाहिँ छन्, के कस्ता ग्रह दशा चाहिँ चलिरहेको चाहिँ छन्, त्यो बुझ्न एकदमै जरुरी हुन्छ। यदि तपाईँको जन्मलग्न कुण्डलीमा पोजिटिभ ग्रहहरू चलेको अवस्था हो, पोजिटिभ ग्रह पनि चर अवस्थामा चाहिँ चलेको अवस्था चाहिँ छ भने त्यस्तो अवस्थामा तपाईँले विदेश एप्लाई गर्नु छिटो छरितो कामहरू हुनमा मद्दत मिल्दछ। यदि त्यही ठाउँमा ग्रह दशाहरू थिर अवस्थाका चाहिँ छन् भने ग्रह पोजिटिभ भए तापनि तपाईँको कामहरू ढिला हुने, समयमा कामहरू चाहिँ नबन्ने अथवा समयमा कामहरू बन्न गाह्रो चाहिँ हुने योग सृजना चाहिँ हुन्छ। जस्तै उदाहरणको लागि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, त्यो काम तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसी बसी चाहिँ गर्ने हो, तपाईँ कतै जानु चाहिँ छैन, कतै गएर गर्ने चाहिँ होइन। त्यो काम जहाँ हुनुहुन्छ त्यहीँ बसी गर्नुहुन्छ, गर्न खोज्नु भएको चाहिँ काम अथवा चाहिँ त्यस्तो कामलाई बढोत्तरी गर्न खोज्नु भएको हो भने तपाईँको चाहिँ पोजिटिभ ग्रह तर थिर अवस्थाको चाहिँ ग्रह चाहिँ छ भने पक्कै पनि तपाईँको काम सफल चाहिँ गर्नमा ग्रहले मद्दत चाहिँ गर्छ। ग्रह थिर अवस्थाको चाहिँ ग्रह चाहिँ चलिराखेको चाहिँ छ तर तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ अथवा चाहिँ पोजिटिभ काम गर्दै हुनुहुन्छ तर ठाउँभन्दा भिन्न गएर चाहिँ काम गर्न खोज्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यो ग्रहले चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्दैन। त्यो भएर हामीलाई कस्तो खालको चाहिँ ग्रह चाहिँ चलिरहेको चाहिँ छ त्यो चाहिँ थाहा पाउनु पर्यो र चलेको ग्रह कुण्डलीमा कस्तो अवस्थामा चाहिँ बसेको चाहिँ छन् त्यो पनि थाहा पाउनु पर्यो। यदि त्यसरी चाहिँ तपाईँले थाहा पाएर विदेशको लागि एप्लाई गर्नुभयो भने पक्कै पनि तपाईँको काम सफल चाहिँ हुन्छ। र बुझ्नै पर्ने कुरा, ग्रह पनि राम्रो चाहिँ छ, चर अवस्थाको ग्रह पनि राम्रो चाहिँ छ, तर तपाईँलाई पूर्व लाने खालका चाहिँ ग्रहको चाहिँ योग चाहिँ चलिरहेको चाहिँ छ। तपाईँ पश्चिम दिशाको लागि चाहिँ तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँको कामहरू चाहिँ बन्न गाह्रो चाहिँ हुन्छ। तपाईँको काम अवरोध गर्ने, तपाईँको काम चाहिँ रोकिन खोज्ने कोसिस यहाँ पक्कै पनि हुन्छ। त्यसैले विदेश जाँदै हुनुहुन्छ, विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पक्कै पनि बुझेर जानेर अथवा चाहिँ सरसल्लाह लिएर कुन दिशा जाँदा राम्रो हुन्छ, वर्तमानको समयअनुसार चाहिँ मलाई विदेश जाने योग छ कि छैन, कुन देशको लागि उपाय गरियो भने काम चाहिँ छिटो हुन्छ, कुन देशको लागि चाहिँ एप्लाई गरियो भने चाहिँ काम छिटो हुन्छ र कुन महिनामा चाहिँ काम गर्दा चाहिँ काम छिटो हुन्छ, यी कुरालाई चाहिँ बुझेर जानेर यदि तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि चाहिँ तपाईँको कामले सफलता पाउनेछ। यस्तै यस्तै जानकारीको लागि टिकटकमा फलो गर्नुहोला र यदि तपाईँ मसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा सिधै भेट्न पनि सक्नुहुनेछ अथवा माथि दिएकै नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गरेर ज्योतिष परामर्शको लागि सल्लाह लिन सक्नुहुनेछ। हस्त, नमस्कार।